हर्क साम्पाङको श्रम संस्कृति भन्ने जुन कुरा उसले उठाएको छ नि, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तर त्यो श्रमको जुन उसले चाहिँ महत्त्व स्थापित गरेको छ, उसले पनि श्रमको महत्त्व नेपालमा पहिलोपल्ट संस्थागत गरिदियो कि
तपाईँ पोजिटिभ उनीहरूले गरेको अवस्था पनि छ।
होइन। मेन कुरो जेनजीले के बुझ्नु पर्यो भने अहिलेको सरकार चाहिँ क्रान्तिबाट आएको हो। त्यो कारवाही गर्ने कुरा हो भने जेनजीले के भन्छ भने माओवादी द्वन्द्वकालमा पनि धेरै सम्पत्ति नष्ट भएको छ, त्यो सबैलाई कारवाही गर्नु पर्यो भन्छ उसले।
त्यसो भए अब हाम्रो देशको अहिलेको वर्तमान राजनीतिको अलिकति थोरै विश्लेषण गरौँ ल। जस्तो
होइन, तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, प्रश्नको उत्तर तपाईँ आफैले पनि दिनुभयो। अब चाहिँ हर्क साम्पाङको कुरा होइन, हर्क साम्पाङको श्रम संस्कृति भन्ने जुन कुरा उसले उठाएको छ नि, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
के थप्न चाहनुहुन्छ तपाईँ?
हर्क साम्पाङको पार्टीमा म जाउँ नजाउँ, भोलि उसलाई भोट हालौँ नहालौँ, त्यो आफ्नो ठाउँमा छ।
हर्क साम्पाङको जुन खालको विचार थियो त्यसमा तपाईँ पोजिटिभ।
तर त्यो श्रमको जुन उसले चाहिँ महत्त्व स्थापित गरेको छ, उसले पनि श्रमको महत्त्व नेपालमा पहिलोपल्ट संस्थागत गरिदियो कि।
अब हर्क साम्पाङले पहिलोपल्ट श्रम संस्कृतिको जुन संस्कृति स्थापित गर्नुभयो भन्दै गर्दाखेरि यस अगाडि नै नेकपा एमाले पनि त आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा चाहिँ त्यो श्रम संस्कृतिकै अवधारणा त ल्याइसकेको हो र त्यतिखेर विकास पनि भएको भनिन्छ मनमोहन अधिकारीको पालामा, होइन कि कुन कसको पालामा हो? मलाई त्यस्तो लाग्छ जहाँसम्म
मनमोहन अधिकारीको चाहिँ पालामा पहिलोपटक चाहिँ उनीहरूले बजेट ल्याउँदाखेरि आफ्नो गाउँ आफै बनाऊँ भनेर
हो भनेर चाहिँ केही बजेट गाउँमा दिने र गाउँका चाहिँ जनताले श्रमदान मार्फत पनि काम गर्ने भन्ने खालको ल्याएका थिए।
गाउँ
त्यो अब त्यो कडी पछि टुट्यो होइन, पछि त्यो कन्टिन्यू हुन पाएन
टुटेन, त्यो अगाडि बढ्दै गयो। काङ्ग्रेस पार्टीले पनि त्यसलाई हटाउन सकेन।
हो। र पछिल्लो पटक अब जनतासँग प्रधानमन्त्री भन्ने एउटा कार्यक्रम पनि नेकपा एमाले ल्यायो। त्यस अन्तर्गत पनि केही विकासका कामहरू भए अथवा चाहिँ ती आफ्ना नजिककालाई यसो चाहिँ रोजगारी दिने बाटो भयो, त्यो एक ठाउँमा छ। अब यावत यी विकासका यस्ता खालका सूचकहरू भनौँ, यस्ता खालका परिपाटी भनौँ, संस्कृति भनौँ, त्यसका बिचबाट नयाँ शक्तिहरू उदाए, उनीहरूबाट पनि ठ्याक्कै जनताले त्यसो भए यो चाहिँ ठिक छ, यसको पछि लागौँ र यसलाई जिताएर बहुमतमा चाहिँ ल्याउन दिएर यो देशलाई चाहिँ कायापलट गरौँ भन्ने ठाउँमा हामी छैनौँ होइन त। त्यसो भए
होइन, तपाईँले प्रश्न नै यो चाहिँ कस्तो भने कल्पनातिर गएर गर्नुभयो।
निर्णय गर्न गाह्रो भयो क्या जनतालाई।
पार्टी दर्ता भयो, अब उनीहरू चुनावमा गएर चुनावमा कति मत ल्याउँछन्, संसदमा कति प्रतिनिधित्व हुन्छ, अनि यिनीहरूले के भूमिका खेल्लान् भनेर सोध्यो भने चाहिँ कुरा हुन्छ। अहिले त पार्टी दर्ता भयो, पार्टी दर्ता गर्दाखेरि त जसले पनि राम्रो भन्छ आफूलाई।
ए त्यो त त्यही भन्ने नि भयो होइन। हुन्छ।
भोलि जनताले चाहिँ यो राम्रो रहेछ भनेर चाहिँ मत दिएर कसरी उसलाई पुर्याउँछन् त्यहाँ माथि, त्यसमा भर पर्ने कुरा हो।
अब चाहिँ नि यो संसदमा विचाराधीन मुद्दा अर्को यो संसद विघटित संसद चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने छ, त्यसको एउटा फैसला आउँछ, त्यो जस्तो आउँछ त्यो स्वीकार्नु पर्यो। तर दुई ठुला दलले दाबी गरेका छन् पुनर्स्थापित हुनुपर्छ, हामी छोड्दै छोड्दैनौँ भनेर होइन। यो सरकारले चिन्दैन, असंवैधानिक छ भन्ने खालको कुराहरू छ। त्यो स्थापित भयो भने के हुन्छ, झन् सङ्कट आउँछ कि केही निकास हुनसक्छ?
त्यो जेनजीमा निर्भर छ
अनि जेनजीले त मान्दै मान्दैन नि, पुरानो दल पुरानो संसद।
होइन। अनि अब जेनजीको एकजना प्रतिनिधि, ठुलै प्रतिनिधि सुदन गुरुङले चाहिँ संसद पुनर्स्थापना हुन्छ र त्यहाँबाट चाहिँ संविधान संशोधन गरेर चाहिँ समाधान खोजिन्छ भने त्यो एउटा विकल्प हो भन्ने उसले बोलिसक्यो
सुदन गुरुङ आफू सहितको सहभागितामा भन्ने होला नि, त्यो हुनसक्छ त, त्यस्तो हुनसक्छ।
सहभागितामा होइन। त्यसलाई सर्वदलीय होइन, चाहँदाखेरि नहुने कुरा होइन।
ए
त्यसको लागि पनि फेरि संविधान संशोधन गर्नुपर्छ क्या तत्कालै।
हुन्छ यो देशको अब
अन्य पार्टीका मान्छेलाई नागरिक सरकार बनाऊ भनेर भन्ने हो भने पनि त्यहाँ पनि के भने अब सर्वसम्मतिको चाहिँ कुरा त आउनु पर्यो होइन। अनि अहिले चाहिँ कुरा केमा आयो भने जेनजीले केपी ओलीले होइन सुशीला कोइरालाले चाहिँ चुनाव गराउने भनेर आन्दोलन गरेको हो, सरी सुशीला कार्कीले चाहिँ चुनाव गराउने भनेर आन्दोलन गरेको हो।
कार्कीले
1 2 3 होइन, उनीहरूको त सुशासन, भ्रष्टाचार मुक्त समाज, राज्य व्यवस्थाको कल्पना गरेर चाहिँ उनीहरूले कुरा उठाएका थिए। तर चाहिँ यहाँ
अनि यही सरकारले सुशासन दिनुपर्छ, यही सरकारले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने हो नि जेनजीहरूले अहिले उठाएको माग।
होइन, ठिक छ, तर टाइम छ
टाइम पनि छैन, फेरि उनीहरूलाई त्यो म्यान्डेट पनि नभएको हो कि अथवा नचाहेका हुन् कि उनीहरूले गरेको अवस्था पनि छ।
होइन। मेन कुरो जेनजीले के बुझ्नु पर्यो भने अहिलेको सरकार चाहिँ क्रान्तिबाट आएको हो, हामीले गरेको क्रान्तिबाट यो सरकार बनेको हो भन्ने हिसाबमा गयो भने संविधान बाधक बन्दैन, काम अगाडि बढाएर लिएर जान सक्छन्।
हो।
तर के भने जेनजीसँग अस्ति सहमति भयो नि सरकारको,
10 बुँदे सहमति
त्यो सहमति कार्यान्वयन गर्न
फलामको चिउरा चबाउनु जस्तै भन्नु सक्दैन भने खालि एउटा चाहिँ के भने
यो सरकारले सक्दैन, किनभने उसँग समय नै छैन। अनि भोलि चुनाव भयो भने फागुन 21 चुनाव हुँदाखेरि त एउटा कुरा चाहिँ म अहिले नै भन्छु, जित्ने भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले नै जित्ने हो,
हो, यी तिनवटा मिल्यो भने सरकार बन्छ भनिन्छ।
होइन? अनि त्यति बेला जेनजीको माग सम्बोधन हुन्छ। जेनजी
तर उनीहरूले फेरि अब जेनजीको माग त हामीले पहिलेदेखि उठाइआएकै थियौँ, यो त कुनै नौलो कुरा होइन, भ्रष्टाचारको सुशासनको कुरा, भ्रष्टाचार शून्य सहनशीलताको कुरा उठाएर आएका थियौँ, हामी जेनजीसँगै छौँ, हाम्रा पनि जेनजी छन् ल भनेर चाहिँ हामी जेनजीकै हौँ भन्दै छन्।
त्यो त पठ्याइ गरेर नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक प्रचण्डले बोलेको कुरा हो, होइन?
होइन, एमालेका अध्यक्षले पनि बोलेका छन्।
एमाले पनि त्यसरी भनेकै छैन, उसले त स्वीकारेकै छैन।
होइन, जेनजीहरूको कुरा ठिक छ, जेनजीहरूले भनेको कुरा त हामीले कैयौँ वर्ष अगाडिदेखि उठाउँदै आएको कुरा हो भनेकै छन्।
मलाई त देशी विदेशी लगाएर शक्ति लगाएर होइन, त्यो छिटपुट हो। उहाँको चाहिँ कुरा के भने मलाई चाहिँ विदेशी शक्ति प्रयोग गरेर मलाई हटाइयो, मैले राम्रो गर्न खोजेको थिएँ, होइन? त्यो आफ्नो ठाउँमा छ।
अब
मैले भन्न खोजेको कुरा के भने जेनजीले
हजुर
त्यो के अरे मध्यावधि भन्ने कि अब अर्ली पोल भन्ने कि जे भने पनि यो चुनाव चाहिँ केपी ओलीबाटै गराएको भए के फरक पर्छ?
हो। तर चुनाव हुनै नदिने भनेर पनि अब हाम्रा मागहरू सम्बोधन नहुँदासम्म चुनाव हुनै नदिने भन्ने पनि जेनजीहरूको भनाइ छ। भनेपछि यो चुनाव पनि अनिश्चित भयो, संसद पुनर्स्थापना विषय पनि अदालतमा विचारिन्छ, के हुन्छ थाहा छैन। अब यति चाहिँ भनौँ अन्तिममा है, हामी एउटै निष्कर्ष के निकालौँ भने जेनजी विद्रोहले जेनजीहरूको माग सम्बोधन गर्ने ठाउँमा चाहिँ पुराना दलहरूलाई पनि पुर्याए, पुराना नेताहरूलाई पनि पुर्याए, त्यसकारण केही आशा गर्न सकिन्छ। अब
पुर्याउनु पर्ने अवस्थामा पुर्यायो, तर उनीहरूले त्यो काम फेरि पनि गर्दैनन्, किनभने नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले गल्ती गरेका थियौँ भन्ने कुरा स्वीकारेकै छैन,
होइन, त्यो बाहिर मुखरित नभए पनि मनमा त मम गरेका होला नि भन्न सकिँदैन।
होइन? त्यो त अब एकजनाले अब प्रधानमन्त्रीबाट राजीनामा गरेर हेलिकप्टरमा भाग्नु पर्यो, अर्कोले घरमै गोटा खानु पर्यो, त्यो त छँदैछ नि, होइन?
हो त,
तर के भने सार्वजनिक रूपमा हामीबाट गल्ती भयो, जनताले हामीलाई माफ दिनु पर्यो
त्यो त भनेन।
भनेनन्, होइन? त्यस कारणले जनतालाई अहिले पनि जनतालाई जनार्दन मान्ने प्रवृत्ति, जनताको नाममा राजनीति गर्नेहरूले त्यो प्रवृत्ति देखाएको पाइएन।
तर उनीहरूको एउटा दाबी पनि कसरी विश्लेषण गर्छ, जस्तो उनीहरूले के भनेका छन् भने त्यो विध्वंस गर्नुहुन्थ्यो देशमा, देशको विकासको चरणमा गइरहेको बेलामा भ्रष्टाचारका केही छिटपुट मुद्दाहरू थिए होला, त्यसको छुट्टै चाहिँ न्यायिक निरूपण गर्न सकिन्थ्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, यद्यपि त्यहाँ पनि त्यही पार्टीकै दलकै नजिकका मानिसहरू नियुक्त गरिन्छ, हुन सक्दैन भन्ने कुरा एक ठाउँमा छ, दबाब प्रभाव एक ठाउँमा छ। तर उनीहरूले त्यो भनिरहेको अवस्था चाहिँ छ कि सिंहदरबार जलाउनुहुन्थ्यो, यतिसम्म भनेको पाइयो। यस्ता घटनाहरूमा संलग्नलाई आज नहोला भोलि नहोला एक दिन कारवाहीमा पर्नेछ।
त्यो कारवाहीमा पर्ने कुरा तपसिलको भयो। त्यो कारवाही गर्ने कुरा भयो भने जेनजीले के भन्छ भने माओवादी द्वन्द्वकालमा पनि धेरै सम्पत्ति नष्ट भएको छ, त्यो सबैलाई कारवाही गर्नु पर्यो भन्छ उसले, होइन?
हो, माओवादी द्वन्द्वकाललाई जसरी शान्ति सम्झौतामा परिणत गरियो, सम्झौता गरियो, त्यसरी नै अहिले 10 बुँदे सम्झौता गरेको कारण त्यही हो पनि भनिन्छ, कारवाहीबाट वञ्चित गराउने। तर यसले के नजिर स्थापित गर्यो त?
यतिमा
तपाईँ अब पुरानो एउटा चाहिँ राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ नि, जस्तो भोलिका दिनमा पनि यस्ता विद्रोह दोहोरिने भए, विध्वंस दोहोरिने भए भन्ने खतरा चाहिँ जन्माएन यो 10 बुँदे सम्झौताले?
जन्मायो एकदम, यही नै महत्त्वपूर्ण कुरा हो।
त्यसमा यो सही हो कि गलत हो त?
भोलि चाहिँ योभन्दा खतरनाक परिस्थिति आउनु उत्पन्न हुन सक्छ भन्ने कुरा चाहिँ देखायो।
होइन, घोषणा गर्छौँ भनिसके जेनजीका अगुवाहरूले के भनिसके भने अझै पनि हामी 20% बाँकी नै छ हामीले गर्ने आन्दोलन, हामीले त 70-80% सफल भयौँ।
हेर्नुहोस्, 24 गतेको विध्वंस र आगजनी र खरानी बनाउने काम चाहिँ जेनजीले गरेको होइन, जेनजीको नाममा अन्य पक्षले गरेको हो। त्यही कारण उनीहरूको शक्ति कति छ भन्ने कुरा हेर्न बाँकी छ, होइन?
त्यसको अध्ययन अनुसन्धान हुन्छ। अब गौरी बहादुर कार्कीको आयोगको रिपोर्ट पनि आउन बाँकी नै छ। तर नि त्यो एउटा थ्रेट, त्यो एउटा च्यालेन्ज दिएका छन् क्या।
अवश्य
सुदन गुरुङले उनकै मुखबाट के भनेका छन् भने 20% बाँकी छ, भएन भने देखाउला, म कुनै पनि दिन घोषणा गर्न सक्छु भनेको त्यो खतरापूर्ण हुनसक्छ। उनको अभिव्यक्तिबाट त्यो बुझ्न सकिन्छ र त्यो कस्तो खतरा हुनसक्छ भन्नुहोस्, कस्तो खतरा?
सकिन्छ। तपाईँले टोलमा एउटा कमजोर युवकले चेन चाहिँ यहाँको गोजीमा चेन राखेर यहाँ माथिसम्म चेन घुसारेर अनि चेन हल्लाउँदै हात पाखुरा चाहिँ साना छन् तर चाहिँ थर्काउनु खोज्यो भने अनि ठुलै मान्छे पनि थर्किन्छ कि।
भनेको यो थर्काउने संस्कृति कति वैध,
तर त्यसलाई चाहिँ त्यो ठुलो मान्छेले चाहिँ एक झापड हाने पनि त्यो सडकमा लड्छ। हेर्नुहोस्,
यो थर्काउने संस्कृति जुन विकास हुँदैछ नि, यो कति वैध? के यसलाई एउटा क्रान्तिकै रूपमा, एउटा चाहिँ द्वन्द्वकै रूपमा, एउटा एक खालको त कतिपयले यसलाई आतङ्कवादको चाहिँ सुरुवात पनि भन्न सक्ला। हिजो पनि त्यो खालको देखियो, भोलि गएर चाहिँ मान्छेमाथि नै आक्रमण होला। हिजो पनि भएकै हो, शेरबहादुर देउवामाथि चाहिँ आक्रमण भएकै हो, बाल बाल बचेका हुन्। अब उनी 5 मिनट ढिलो भएको भए म सिद्धिन्थेँ भनेर केपी शर्मा ओलीले भनेको हो। भनेको यो भयो भने हाम्रो देशको विकासको गति अब झनै रोकिँदै जान्छ अथवा केही कायापलट हुनसक्छ। के हो यो?
होइन, विध्वंसबाट विनाशबाट सिर्जना गर्ने भन्ने कुरा हामीले चाहिँ रचनात्मक र सकारात्मक ढङ्गले हेर्नु पर्यो। हिरोसिमा र नागासाकी आज त्यही अवस्थामा छैनन्, त्यहाँ गएर हेऱ्यो भने त्यसको त्यस कायापलट भइसकेको छ, होइन?
हो।
अब अरब मुलुकमा चाहिँ बालुवै बालुवा, तपाईँ दुबई जानुभयो भने तपाईँ चाहिँ त्यहाँको चाहिँ फुल, त्यहाँको चाहिँ बगैँचा, त्यहाँको चाहिँ दुबोको चौर हेर्नुभयो भने छक्क पर्नुहुन्छ त्यो, होइन।
हो त, विकास भएको छ।
त्यस कारणले होइन राम्रो गर्न खोज्दाखेरि राम्रै हुन्छ, तर के भने हामीलाई त के भने राम्रो गर्न नदिने एउटा छिमेकी छ, त्यसको चङ्गुलमा नयाँ पुराना सबै फँसेका छन्।
जापानमा नागासाकीमा, हिरोसिमामा। ए
त्यसबाट जबसम्म मुक्ति पाउँदैनन्, मुक्त हुँदैनन्, तबसम्म हाम्रो सपना सपना नै रहन्छ। हेर्नुहोस्,
गाह्रो छ। त्यसो भए अहिले जे जति स्टेक होल्डरहरू छन्, पुराना दल, नयाँ दल, नयाँ उदयका दल, जेनजी आन्दोलनका विभिन्न समूह सबै एक ठाउँमा आएर गोलमेज सम्मेलन गरेर एउटा देश विकासको नयाँ खाका कोर्ने, संविधान संशोधन गर्नुपर्ने भए गर्ने खालका सम्झौताहरू बनाउने, त्यसरी अगाडि बढ्ने र यो देशलाई जसरी छिमेकी मुलुकहरूले पनि विकसित भएको हेर्न चाहँदैनन्, उनीहरूको पनि त्यो चाहना पुरा नगर्नेतर्फ चाहिँ हामी नेपाली जान सक्ने अवस्था सम्भावना कतिको हुन्छ? अन्तिममा यो बताइदिनुहोस् अनि छुट्यौँ आजलाई।
म एउटा नवगठित राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपालको अध्यक्ष हुँ। त्यसको अध्यक्षको हैसियतले तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, हाम्रो चाहिँ प्रयास छिटै गोलमेज सम्मेलनका निमित्त विभिन्न दलहरूसँग र विभिन्न चाहिँ व्यक्तिहरू, विभिन्न संस्थाका प्रमुखहरू जो चाहिँ देशको यो अहिलेको अवस्थाबाट मुक्तिका निमित्त चासो राख्छन्, चिन्ता गर्छन्, उनीहरूलाई हामी भेट्दैछौँ र हाम्रो प्रयास चाहिँ गोलमेज सम्मेलन गर्ने नै छ।
ए हुन्छ, यहाँको प्रयास पनि सफल रहोस् र यो देशले एउटा निकास पाओस्। आजलाई हामी छुट्टिन्छौँ। धेरै धेरै आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद।